अब त उनी त प्रधानमन्त्री कम नर्स ज्यादा भइन्। कोमामा गएको प्रतिनिधि सभालाई होस नआउन्जेलसम्म केयर टेकरको निम्ति राखिएकी नर्सको रूपमा अहिले सुशीला श्रीमान देखिनु भएको छ। सुशीला श्रीमानलाई अस्तिसम्म हामीले जेनजीको प्रधानमन्त्री भन्थ्यौँ नि, अहिले उनको रोल के भयो भने उनी केयर टेकर भइन्। अब केयर टेकर त्यो पनि कसको थाहा छ? विघटित प्रतिनिधि सभाको, जसलाई उनले विघटन गर्नलाई सिफारिस गरेकी छन् कि संविधानमै उनले निलम्बन गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो हामीले त्यही दिन भने हो, झटारो फाल है, यो सब वैधानिक समानतावादको दस्तावेज झटारो फाल्नुपर्छ नि भनेकै हो। त्यो नगरिसके पछाडि अब त्यो जेनजीको भावना यो के पनि गर्दैन यसले। खड्गगिरीको सिफारिसमा सुशीला नियुक्ति गरे भन्दैछन्, त्यसको लागि मैले गेम खेल्या भनेर अर्को धुन्धकारीले भन्दैछन्। उता रियल ढकाल मैले बडो मुस्किलले संविधान जोगाएँ भनेर भन्दैछ भनेर यिनलाई केयर टेकरको रूपमा नर्सको रूपमा त्यो कोमामा गएको संविधानको होइन होस नआउन्जेललाई केयर टेकर के नर्सिङ पेसामा नियुक्ति त गरेनन्। अझै पनि उनीसँग ठाउँ छ, उनले यो वैधानिक सामन्तवादको दस्तावेजलाई रोक्नु पर्यो र राज्य सत्तामा भएका राजनैतिक नियुक्तिका पदहरू जति जम्मै खारेज गर्नु पर्यो। गम्भीर प्रश्नभन्दा पनि गम्भीर अवस्था हेर्नुहोस् यहाँ।
आउँदैन देउवा फर्केर अब।
हिजो मटनले भनिसकेका छ त उहाँको अन्तिम बैठक भनेर आउँदैन। देउबाले पशुपतिमा चाहिने 400 किलो दाउरा पनि खर्च गराउँदैन। ऊ बाहिर गए पछाडि फर्किँदैन। ऊ जे पनि बोल्ने पात्रले बोलेको कुरोमा तपाईँले उसले भन्यो रे भनेर पत्याउनु पर्ने, हामी आवश्यकता अनुसार पत्याउँछौँ। ओलीले सेरोले यसरी पैसा खाइदियो, त्यो पैसा खाएको हुनाले मेरा बुढी जोगाइदिए भने हुनाले मैले बाध्य भएर हारुलाई समाउनु नसके होइन। त्यो उसले प्रधानमन्त्री मलाई बनाएको, उसले मलाई जसरी श्रीमती जोगाइदिए भनेको थियो, मैले शेरबहादुरले भने हुनाले मेरो गल्ती हो भनौँ भने त्यो पत्याउने हो। यसले भने म भाग्दिनँ भने पत्याउने कि यिनीहरू छोडेर भाग्नु पर्यो, अन्त्य गर सतीशलाल कहाँ जानु पर्यो, यिनीहरू जम्मै एकै ठाउँ चारजना भयो भने सतीशलाल कहाँ तास खेलेर बसे हुन्छ यिनीहरूले।
तर अध्यक्ष पद छोड्ने भन्ने प्रचरणले संयोजक चाहिँ हुन्छु भनिरहेछन्।
त्यो त मैले रक्सी खान छोड्या जाँड खान थालेको छु अहिले भने थिएँ त हो नि।
नौपाण्डेजी स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की प्रश्न सोद्धा झर्किन थालिन् भन्ने कुरा आयो र उनले मन्त्री परिषद विस्तारको कुरामा झर्केकै देखियो। मलाई तनाव छ एक हिसाबमा, 5जना 4जना मन्त्री नियन्त्रित गर्नुपर्नेछ, अस्ति नै गरिसक्नुपर्ने स्थिति थियो, तर बिचमा समस्या भयो, केले अड्क्यो, केले पर पुर्यायो, आज उनको झर्किएको स्वभाव र अनुहारले पनि देखायो, उहाँ झर्केकै अवस्थामा अगाडि बढ्नुभयो। सुशीला कार्की आत्तिन थालिन् क्या हो, के लाग्छ?
दुईवटा कुरा हुन्छ। एउटा कुरो उनलाई तनाव छ भनेको उनले जेनजीका भाइहरू खोजेको उपयुक्त जेनजी पाइएन होइन, सहमति जुट्न सकेन जेनजीमा। के भयो, जेनजीबाट मान्छेहरू चारजना मान्छे राख्ने भनेको त्यो पाइएन। दोस्रो कुरो जो जसलाई नियुक्ति गरियो तिनीहरूमाथि प्रश्न उठ्यो, विशेष त खरेललाई होइन, जगदीश खरेल नियुक्ति पछाडि बारबारा फाउन्डेसनको ट्याग लगाएर बालेन लगायतको सुशीला कार्कीसम्म यो पश्चिमाहरूको एउटा ट्याग लाग्यो, जसको जवाफ दिनलाई ठाउँ भएन होइन। ओलीलाई पनि रिस उठ्या, उसलाई अभियोग लागेको छ, उसले मान्छे मारे हो होइन, सन्किन्छ हो बा छोड्यो भनेदेखि लिएर गएर जागिहाल्छन्, कोही छैन, भात ल्याउने मान्छे छैन। अनि नछोडेदेखि त पार्टी छ भन्ने हिसाब हुन्छ। त्यस्तै भयो। त्यो कारणले एउटा उनको त्यो तनावको कारणले त्यो जवाफ दिएको भन्न सकिन्छ यो सत उसबाट हेर्दा। अर्को हामीमाथि हामीलाई पनि शङ्का छ अब, किनभने यो एक महिनामा यो सरकारले वास्तवमा गर्नुपर्ने कामहरू के हो भन्ने कुरोमा ती कामहरू के पनि गरिएको छैन। अब त उनी त प्रधानमन्त्री कम नर्स ज्यादा भइन्। नर्स क्या नर्सिङ सेवाको, अर्थात् कोमामा गएको प्रतिनिधि सभालाई होस नआउन्जेलसम्म केयर टेकरको निम्ति राखिएकी नर्सको रूपमा अहिले सुशीला श्रीमान देखिनु भएको छ।
होइन, उहाँलाई आत्तिएकोपन मन्त्रीपरिषद विस्तार गर्न किन कठिनाइ भयो?
हो, एकदम। कस्तो छ भने तपाईँको संविधानको धारा जहाँ टेकेर प्रधानमन्त्री भएको छ त्यो धारा उनी आफै न्यायाधीश भएको हुनाले सदनबाट के अदालत गए पछाडि त्यसलाई जोगाउने ठाउँ छैन।
जेनजीहरूले माग गरे अनुसार काम किन भएन?
यो संविधान जिउँदो छ भने प्रधानमन्त्री सधैँ होइन नि त, के वैधानिक होइन नि त,
आफूले आफूले गरेको घोषणा हो यो।
हो, स्वघोषित हो नि त, होइन। अर्को उनले आफूले गरेको त संसद के प्रतिनिधि सभा विघटन क्याबिनेट डिसिजनबाट जान पर्ने भन्ने थियो, प्रधानमन्त्रीबाट गर्नु भन्ने भन्छ नि, त्यो त्यसमा पनि प्रश्न उठ्छ। उनले पहिल्यै 2 बुँदे 4 बुँदे एउटा सहमति आन्दोलनकारीको प्रतिनिधिको रूपमा सुशीलाले र पुरानो राज्य सत्ता जुन संविधान त बनेको राज्य सत्ताको निकायको रूपमा रिगल ढकालले दुईजनाले 2 बुँदे 4 बुँदे सहमति गरेका थियो भने पनि सो सहमति अनुसार भएको भने पछाडि यतापट्टि जान पाइँदैन थियो, अदालतै जाँदैन थियो, केस जानै पाइँदैन थियो, जानै पाइँदैन होइन। जस्तो पञ्चायत विरुद्ध को गयो, मरिचमानको पछिबाट कोही गएर राजा ज्ञानेन्द्रलाई जङ्गल पठाउँदाखेरि भोलिपल्ट अदालत कोही गएर तत्कालीन अवस्थाको संविधानमा त के थियो, संवैधानिक राज संस्था थियो। राजाको छोरो वा छोरीमा पनि भेदभाव नगर्ने भनेर पहिलो सन्तानलाई उत्तराधिकारी बनाउने भनेर अन्तरिम विधानमा शुद्ध लेखिएको थियो। संविधानमा त जेठो छोरो भइहाल्यो 47को, 63को विधानमा पनि राजाको पहिलो सन्तान भनेर त्यहाँ विधानमा लेखिएको थियो। विधान विपरीत त्यो निर्णय भयो भनेर कोही अदालत गएन, किनभने त्यहाँ सहमति थियो, एउटा निचोड थियो, एउटा निर्णय गर्ने जनप्रतिनिधिहरूको एउटा निर्णय मण्डल थियो। भने अहिले हिजोको दिन राजाबाट संविधानका बुँदाहरूलाई निलम्बन गरिएको छ भनेर घोषणा गरिएको थियो। विधिवत रूपमा धारा 76लाई मात्रै निलम्बन गरेर आन्दोलनको निचोडको लागि निलम्बन गरिएको छ भनेर, अनि दलवादीहरूबाट यो व्यवस्था जोगाउनुपर्छ भन्नेहरूले प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्नुपर्नेछ भनेर शब्द राखेका भए यो संविधान अन्तर्गत प्रतिनिधि सभाको संविधान के ऊ चाहिँ संविधानमा अन्तर्गत 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ भनेको थियो भने त्यो एउटा धारा जान्थ्यो। अब अहिले काहीँ केही छैन। एक, प्रतिनिधि सभाबाट सरकारको ठेगान छैन, दोस्रो होइन त्यो अदालतबाट के आउँछ, तेस्रो सभामुखले सम्मेलन बोलायो भने त्यसलाई वैध दिनुपर्ने अवस्था हुन्छ। सभामुख मार्फत अब तयारी छ सभामुख र सभासदहरूसहित अदालत जाने भनेर त्यसको लागि छलफलमा अगाडि बढाइसकेका छन्। यी सब कुराहरू यो देखिया छ। यतापट्टि जसको प्रतिनिधि भनेर गएको त्यसको पात्र भेटिया छैन, त्यत्रो छ एक्सेप्टेबल भएन, किनभने उनीहरूबाट साझा उम्मेदवारी कसैको आइपुगेन। अनि अहिले त जेनजीका भाइ बहिनीहरूसँग बसेर गफ सुन्दा सुन्दा हैरान। त्यसमाथि सुशीला शेरमानको के हुन्छ भने न्यायाधीश भइसकेका मान्छेले भिड र धेरै गफहरू, अनावश्यक गफ सुन्न सक्दैन। जस्तो म बोल्दा बोल्दै मेरो ठुलो स्वर आउँछ नि, कारण म 10-11 वर्ष टिचिङ गरी विद्यार्थीहरूले पल्ला छेउको विद्यार्थीहरूले सुन्ने गरी बोल्नु पर्दाखेरि बानी चिच्याएर बोल्नु पर्ने भयो। बिस्तार बिस्तार
बानी
त्यो बानी त्यही भयो। अहिले तपाईँ हामी अन्तर्वार्ता लिँदा लिँदै बिचमा गएर अझ कसैले उरालिदियो भनेदेखि कडा स्वरमा आउँछ, अनि मान्छेले त्यही कडा स्वरको टिकट काटिदिन्छ, ढ्याक्क कति आक्रोशित भएर बोल्छ हो यो भने जस्तो देखिन्छ नि त, यथार्थ त्यही हो नि त।
आज उनी पनि आक्रोशित भइन् नि।
हो, मैले भन्न खोजेको उनी शान्त बसेर कर्नरमा बसेर मिसिल हेरेर अनि त्यस पछाडि डिसिजन गर्न लागेको मान्छे अहिले क्राउडको त्यो पनि
दबाबपूर्ण प्रश्न।
दबाबपूर्ण प्रश्न, हिजोको कानुनको धारा बमोजिम त्यो पनि कानुन व्यवसायी होइन वरिष्ठ अधिवक्ताहरूको तर्कसहित त्यो तर्क सुन्ने र एकहोरो सुन्ने हो नि त भन्नुन्जेलसम्म, अनि प्रतिप्रश्न पनि छोटा छोटा हुन्थे। त्यस पछाडि गएर त्यहाँ बोली मात्रै सँगै हुँदैन थियो, त्यो बोलीलाई एडजस्ट गर्नको लागि अर्को प्रमाण गर्नको प्रमाणहरू पनि पेस गरिन्थ्यो।
र त्यो दुईटाको अध्ययन गर्ने बानी थियो त्यो वर्षौँदेखिको। अहिले तर्कसुत कानुनसङ्गत पनि क्वेसन आउँदैन, तर्कसङ्गत क्वेसन आउँदैन, जिम्मेवारी अर्कै छ। अनि त्यस पछाडि गएर काम गर्नलाई राज्य संयन्त्र, राज्य सत्ता उनीसँग छैन, प्रधानमन्त्रीको कुर्सी मात्रै हो। राज्य सत्ता खड्गप्रसाद लगायतका व्यक्तिहरूसँग, शेरचन्द्र ओलीको हातमा छ। हेर्नुहोस् है, अब प्रहरीलाई सिआइबीतिर गए एउटाको मान्छे छ, राष्ट्रिय अनुसन्धानतिर गए अर्काले मान्छे नियुक्ति गरेर राखेका मान्छे छ, उनीहरूका भरङ छन्।
होइन, आजबाट राजदूत पनि अघिल्लो सरकारले नियुक्ति गरेका राजदूत लगायतका सम्पूर्ण फिर्ता गर्ने भन्ने निर्णय आइरहेछ क्या।
ठिक छ, त्यो सबैभन्दा म सुशीला श्रीमान रिसाउनु परेन, आम जनतालाई काहीँ केही भन्नु पर्दैन, मन्त्रालय चारवटा थपिनुपर्छ भन्ने पनि छैन।
यो सरकारले त्यही दोहोऱ्यायो।
सक्ने भएदेखि एउटा होइन एकदम फिटेबल, फिट एन्ड फाइन होइन, नभए त्यो परराष्ट्र सचिवहरू मार्फतबाटै अनुभवकै आधारमा रामेश्वर लिएर आए जस्तै लिएर आएर परराष्ट्र मन्त्री एउटा नियुक्ति गरिदिनु। जेनजीका भाइ बहिनीहरूले अभावैसित हामीलाई चाहियो भनेर आउँछन् भने भोलि बिहान 25 मन्त्रालय पुऱ्याउँदाखेरि 11 भनेको थिएँ, 11 राख्नुपर्छ भन्ने जरुरत छैन। त्यो सम्बोधन गर्नलाई थपिदिँदा हुन्छ, केही फरक पर्दैन होइन, त्यसले केही समस्या बनाउनेवाला छैन होइन। त्यसपछि गएर उनले पहिलो काम के गर्नु पर्थ्यो भने राजनैतिक नियुक्ति भएका व्यक्तिहरूलाई कि संविधानमै उनले निलम्बन गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो हामीले त्यही दिन भने हो, झटारो फाल है, यो सब वैधानिक समानतावादको दस्तावेज झटारो फाल्नुपर्छ नि भनेकै हो। त्यो नगरिसके पछाडि उनले आह्वान गर्नु पर्थ्यो, पछि हामी छानबिन गर्छौँ, पछि होइन तपाईँहरूलाई सहजताका लागि हजुरहरूमध्ये राजनैतिक नियुक्ति लिएका चाहे एम्बेसडर, चाहे तपाईँको संवैधानिक अङ्गका प्रमुखहरू अथवा आयुक्तहरू, जुन राजनैतिक नियुक्तिका व्यक्तिहरू छन् न्यायालयमा, राष्ट्र बैङ्कमा, निर्वाचन आयोगमा, अख्तियारमा अनि कूटनीतिक नियोगमा, विभिन्न मानव अधिकारदेखि आयोगहरूदेखि लिएर गएर यस्ता छन्। यी पदहरू खरिद बिक्री हुन्छन्। यी खरिद बिक्री हुने पदहरूमध्ये तपाईँहरूले कसले किन्नुभयो, कसलाई आफै पाउनुभयो, कसलाई होइन त्यो नेक्ससको आधारमा तानियो, यो हामी आरोप लगाइराख्दैनौँ। तपाईँहरू सबैले एकचोटि राजीनामा दिनुहोस् भनेर भन्नु पर्थ्यो त्यो 3 दिनका दिन या 5 दिनका दिन, र तुरुन्तै ती पदहरू फुलफिल गर्ने अधिकार अध्यादेश मार्फत के लिनु पर्थ्यो, नभएदेखि कार्यकारी अधिकार प्रयोग गर्न पाउने गरी निर्णय गर्नु पर्थ्यो। एउटा निर्णय गराएर, परिषद सहितको निर्णय गराएर, यो त आन्दोलन पछाडि गयो नि त, जनमा म्यान्डेट होइन नि त, अन्तरिम प्रयोजनका लागि भनेर गर्न पाइन्थ्यो नि त। त्यो गरेर अनि हात जोडेर लौ न हजुर हो तपाईँहरूले छोडिदिनुहोस् भने भएदेखि भटाभट सब आफै राजीनामा आउँथ्यो नि। नआए गलत त्यो नि होइन, सङ्केत त्यो दिने, नआए गलत त्यो नि, शक्ति हातमा राखे पछाडि पाइयो।
होइन, यो सरकारले जनताको जेनजीको मर्म र भावना अनुसार हुने हो भने
अब सुन्नुहोस् हो, अब त्यो जेनजीको भावना यो के पनि गर्दैन यसले।
अब चुनावको कुरा, संसद पुनर्स्थापना कुरा, यो जटिल कुरा आयो क्या। फेरि पुनर्स्थापना हुन्थ्यो भने यो किन यत्र मान्छेले बलिदान दिनुपर्ने थियो, यिनै नेताहरू आउँथे जितेर भने यो किन गर्नुपर्ने थियो?
अब सुन्नुहोस्, अहिलेको केसमा सुशीला श्रीमानलाई अस्तिसम्म हामीले जेनजीको प्रधानमन्त्री भन्थ्यौँ नि, अहिले उनको रोल के भयो भने उनी केयर टेकर भइन। अब केयर टेकर त्यो पनि कसको थाहा छ? विघटित प्रतिनिधि सभाको, जसलाई उनले विघटन गर्नलाई सिफारिस गरेकी छन्। बुझ्नुभयो नि तपाईँले? विघटित प्रतिनिधि सभाको केयर टेकरको रूपमा सुशीला कार्कीलाई प्रस्तुत हुन थालिन्। अब प्रस्तुत भइन्, अब उनको भूमिका त्यहाँ मात्रै रह्यो। अब जेनजीको प्रतिनिधिको रूपमा रहेन। भोलि बिहान प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अब आज मुद्दा पऱ्यो हो, आजबाट बहस सुरु भयो। अब प्रतिनिधि सभा विघटन भएको निचोड नआउन्जेलसम्म निर्वाचन आयोगलाई स्टे अर्डर गयो भने निर्वाचन आयोगले काम रोकिन्छ।
रोकियो। अर्को, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सरकार त फेरि अर्कोबाट बन्छ, प्रतिनिधि सभाबाट बन्छ, धारा 76बाट बन्छ। अहिले भएका राज्य सत्तामा भएका ती स्थायी सरकारले यो म्यादी सरकारलाई कसरी मान्छ? म्यादी सरकारले लाई सहज वातावरण कसरी दिन्छ? यो सरकार त म्यादी भयो, जुन दिन संसद पुनर्स्थापना हुन्छ त्यो दिन जान्छ हो। भने पछाडि अब अहिले त शेरचन्द ओलीहरू खुलेआम के भन्दैछन्? खड्गगिरीको सिफारिसमा सुशीला नियुक्ति गरे भन्दैछन्, त्यसको लागि मैले गेम खेले भनेर अर्को धुन्धकारीले भन्दैछन्। उता रियल ढकाल मैले बडो मुस्किलले संविधान जोगाएँ भनेर भन्दैछ। अब यी पात्रहरूले सुशीला श्रीमानलाई यही जोगाउनलाई लागि त्यही दिन संसद नहटाएदेखि अर्को आन्दोलन होला भन्ने डर हो यिनीहरूलाई, जेनजीले घर आएर थुत्लान् भन्ने डर हो। अनि त्यसको लागि यिनीहरूले प्रतिनिधि सभा विघटन भन्ने शब्द गरे राखे, त्यो अदालतबाट बिउजेर आइहाल्छ। आए पछाडि तिमीले छोड्यो हुन्छ, त्यतिन्जेलसम्म तिमी प्रधानमन्त्री खाइदेऊ नि त भनेर यिनलाई केयर टेकरको रूपमा, नर्सको रूपमा त्यो कोमामा गएको संविधानको होइन होस नआउन्जेललाई केयर टेकर के नर्सिङ पेसामा नियुक्ति त गरेनन्। आजको अवस्था त्यो देखियो। त्यसकारण अझै पनि उनीसँग शक्ति छ, अझै पनि उनीसँग ठाउँ छ। उनले यो वैधानिक सामन्तवादको दस्तावेजलाई रोक्नु पर्यो र राज्य सत्तामा भएका राजनैतिक नियुक्तिका पदहरू जति जम्मै खारेज गर्नु पर्यो, खारेज सबैलाई बर्खास्त गर्नु पर्यो। एकचोटि राजनैतिक नियुक्ति पूर्ण रूपले सबै बर्खास्त गर्नु पर्यो।
होइन, आन्दोलनमा भएका जेनजीहरू जुन मृत्यु भएका छन्, गोली ठोकी ठोकी हानिएको छ विद्यार्थीलाई, त्यति बेलाको तत्कालीन गृहमन्त्री प्रधानमन्त्री लगायतलाई कारबाही र अनुसन्धानमा किन ल्याउन नसकेको भन्ने प्रश्नै जटिल छ त्यहाँ।
त्यो हो भने तपाईँले गम्भीर प्रश्न तपाईँलाई भन्नुहुन्छ, गम्भीर प्रश्नभन्दा पनि गम्भीर अवस्था हेर्नुहोस् यहाँ।
यो सरकारले गर्न सक्दैन।
जुन पैसा होइन माओवादीको धुन्धकारी कहाँ, व्हाइट बडी कहाँ र त्यो स्काउट खड्का कहाँ, नगद जुन भेटियो जलेका नोटहरू र नगद भेटियो नि त, खरानी भेटियो नि, त्यो फरेन्सिक टेस्टको लागि सिआइबीले के गरेको थियो? कलेक्सन गरेर लिएर गएको थियो हो रिपोर्ट। आज त्यो एक महिना भयो। त्यो फरेन्सिक टेस्ट गर्नु भनेको त भोलिको दिनलाई फाइलमा हाल्ने प्रमाणको लागि प्रमाणित गर्नु मात्र लाने त हो नि, हो प्रमाणित गर्न लाने होइन। बनिसके नागरिकतामा सिडिओको सिग्नेचर गराउनु लगाए जस्तै लाने होइन। त्यो नोट हो भन्ने कुरो त कति बेर लाग्छ त्यहाँ नोट जल्या नोटमा आधा आधा नोट टुक्राइहरू लिएर गएर राखेको छ। त्यो नोट आधिकारिक हो कि होइन भन्ने कुरोमा उतिखेरै थाहा छ होइन, आम जनताले थाहा पाइसकेको छ होइन, जम्मै जनताले चिनेको छ होइन। डलर कतिको, कुन देशको हो, नेपाली पैसा कति, के कुन दरको हो, 500 रुपियाँ दरको हो कि 1000 रुपियाँ दरको, ती टुक्राहरू जम्मै टिपिसकेका छ होइन, त्यसबाट खरानी निस्किसकेका छ होइन। त्यसको रिपोर्ट आउनुलाई 30 दिन किन?
तर देउबाले एआई,
जुन दिन पाउनुहोस् यहाँ त्यो रिपोर्ट यदि एक हप्ताभित्र दिएको थियो भने नि रिपोर्ट आउँदाखेरि त्यो पैसा नक्कली नभएको, नेपाल राष्ट्र बैङ्कबाट जारी भएकै नोट रहेको भनेर प्रमाणित भएर आयो भनेको त्यो प्रमाण हाता समातेर अनि यिनीहरूलाई समातेर जेल हाल्न जानु पर्छ।
तर देउबाले एआई भनिदिइसके, फेक हो यो पैसा, मेरो घरमा आएको पैसा एआई।
त फटा त त्यसको त कुरो छोड्दिनँ त एआई भने त त्यसले हिजो बोलेको कुरा चाहिँ एआईले बोले, उसलाई अर्काले सिकाइदिएर उसले एआई भने, उसले भने होइन, के रे के रे के रे के रे भनेर सोधेको छ उसले, के रे भने पछाडि एआई एआई भनेपछि
हो,
ऊ देश छोडेर भाग्न लागिसक्यो, उसले स्वीकारिसक्यो, उसले जनताको अगाडि मुख देखाउन सकेन। ऊ नेपाली काङ्ग्रेसको कार्यालयमा अन्तिम पटक भारी मनले त्यहाँ पुगेर अब आइन्दा म यहाँ टेक्दिनँ भनेर हिँडिसक्यो।
आउँदैन नि देउबा फर्केर अब।
हिजो मटनले भनिसकेको छ त उहाँको अन्तिम बैठक भनेर आउँदैन। देउबाले पशुपतिमा चाहिने 400 किलो दाउरा पनि खर्च गराउँदैन, ऊ बाहिर गए पछाडि फर्किँदैन ऊ। यहाँ अब दाउरा शेरबहादुरको निम्ति पशुपतिमा दाउरा राखिराख्नु जरुरत छैन।
तर केपी शर्मा ओली फेसबुकमा आएको तपाईँहरू जस्ता बोलेका भरमा म रात अध्यक्ष पद छोड्दिनँ भनिसकेँ।
अब त्यो पनि पाइल्सको उपचार गर्न गए पछाडि नफर्किन सक्छ,
होइन, ती कुरा छोडिदिनुहोस् न, भवितव्य जसलाई पनि पर्न सक्छ र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष पद छोड्दैन।
होइन भने भवितव्य होइन, यो देशै नबस्ने गरी जाने भने तपाईँले मैले भनेको कुरो भोलि मर्छ भने होइन, त्यो मर्दाखेरि यहाँ पोलिन्थ्यो नि, त्यो पनि खर्च टरकै दाउरा चाहिएन, यो उतै बस्छ, अब आउँदैन।
होइन, ओलीले त नसुन्ने भन्छ नि त,
कसले? ओलीले के भनेको छ? भ्रष्टाचारलाई देख्नै सहन्न भनेको थियो, अनि देखिसक्यो त।
होइन त्यो त भनेको थियो पहिला कुरा भयो कि अब
उनले 76 साल माघको 10 गतेलाई टिकट काटिराख भनेको थियो, रेलको टिकट तपाईँ चढ्नुभयो त। उनले होइन यो समृद्ध नेपाल बनाउँछु भनेर भनेको थियो, हो समय लाग्छ त्यो समृद्धिको लागि, परेन, तर उसको त्यही शब्द होइन, म भ्रष्टाचारलाई गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, सकियो। जे पनि बोल्ने पात्रले बोलेको कुरोमा तपाईँले उसले भन्यो रे भनेर पत्याउनु पर्ने, हामी आवश्यकता अनुसार पत्याउँछौँ। ओलीले सेरोले यसरी पैसा खाइदियो, त्यो पैसा खाएको हुनाले मेरा बुढी जोगाइदिए भने हुनाले मैले बाध्य भएर आरुजलाई समाउनु नसके होइन। त्यो उसले प्रधानमन्त्री मलाई बनाएको, उसले मलाई जसरी श्रीमती जोगाइदिए भनेको थियो, मैले शेरबहादुरले भने हुनाले मेरो गल्ती हो भनौँ भने त्यो पत्याउने हो। यसले भने म भाग्दिनँ भने पत्याउने, हिजै भागिसकेका मान्छे हो त होइन। यो त फर्काएर ल्याइएका पात्र हुन् नि त यी। वास्तवमा भन्यो भनेदेखि यिनीहरू त यो खाना खाएर त्यस पछाडि निस्केका वस्तुहरू हुन् नि त यी त, यिनीहरू त गइसकेका चिज फर्केर आएको हो नि त।
तर प्रचण्ड एक हिसाबमा हिँडेका छन्, उनलाई यो जेनजीको आन्दोलनले सहयोग गरे जस्तो अथवा कोसँग मिलेर चुनावमा अगाडि सिट ल्याउँछु कि भन्ने हिसाबमा प्रचण्ड र माओवादी त्यसरी बढेको छ होइन।
त्यो होइन, त्यो भौतारिएर हिँड्या हो, त्यो छैन, त्यो भौतारिएर हिँड्या हो होइन, त्यो भौतारिएर हिँड्या हो।
प्रचण्ड स्ट्रङ छन् अहिले
त्यो त्यसको तपाईँले कसरी गर्नुहुन्छ? अहिले यतिखेर दुईजना पात्र त्यस्ता पात्र हुन् जसलाई सर्वाधिक बढी सङ्कट छ।
एकमा
एक नम्बर खड्गप्रसाद गिरी, दोस्रो यो नानीबाबु दाहाल।
कसरी प्रचण्डलाई भनिदिनुहोस् त।
यिनीहरूको पार्टीको पदमा बसन्जेलसम्म कार्यकर्ता सहित छ। दुई दिनलाई जुलुस निकाल्न आइदिएला रवि लामिछानेलाई समाउन जाँदाखेरि कार्यकर्ता आयो नि, त्यो पद छोड्या भोलिपल्ट यिनीहरूसँग आफ्नै छोरो पनि एउटाको मरिसक्यो, अर्काको जन्मेकै छैन, कसैले साथ दिनेवाला छैन। यो ज्ञान छ यिनीहरूलाई, त्यही भएर यिनीहरू पद छोड्न सक्दैनन्। शेरूलाई यतिका वर्ष भयो, अब कति वर्ष बाँच्छु, 2-4 वर्ष बाँच्ने हो, मलाई किन चाहियो अब, म बरु यो नेपालै बस्दिनँ भनौँ, उसले त्यागिदियो, उसले त्यागिदियो, अब देशै छोडेर बाहिर जाने, बाहिर गएर बस्ने भनेर। हेर्नुहोस्, तर यिनीहरूसँग त्यो क्षमता छैन कि यिनीहरू छोडेर भाग्नु पर्यो, अन्त्य गर सतीशलाल कहाँ यहाँ जानु पर्यो, यिनीहरू जम्मै एकै ठाउँ चारजना भयो भने सतीशलाल कहाँ तास खेलेर बसे हुन्छ यिनीहरूले, होइन? सतीशलाल कहाँ गएर तास खेलेर बसे हुन्छ, होइन? सतीशलालको फुर्सद हुने बित्तिकै खेल्न थालिहाले हुन्छ यिनीहरूले, कोरम पुगिहाल्छ, चारजना भए पछाडि कलपुर खेले हुन्छ, होइन? सिङ्गापुर गएर। नत्र यहाँ बसेर यिनीहरूलाई पद छोडेर यहाँ बस्नलाई 2 मिनट पनि सक्ने हैसियत छैन, 2 मिनटै छैन। दलको नाम जोडिया छ, दलको लेगेसी जोडिया छ, अनि दल भनेर हिँडेको मान्छेलाई छ।
तर अध्यक्ष पद त छोड्ने भने प्रचण्डले संयोजक चाहिँ हुन्छु भनिरहेको छन्
त्यो त मैले रक्सी खान छोड्या, जाँड खान थालेको छु अहिले भने थिएँ त हो नि, हरिवंशले भने जस्तो अहिले बियरमा झर्या छु, बियरमा झर्या छु। त्यो बियरमा झर्या होइन। अहिले बैठक कहाँ, सचिवालयको बैठक के बस्छ? अहिले माओवादीका सचिवालयका तिनै सदस्यहरूले बैठक बस्दाखेरि कसको अध्यक्षतामा बस्छ? यो पूर्ण रूपले यी जम्मै सेक्सपियर, यो देशका राजनीति, मैले डिओजी साहब भन्छु, उच्च कोटिको पद हो त्यो, त्यो पदावली डिओजी साहबहरूको सबै अहिले सेक्सपियर होइन, अन्तर्राष्ट्रिय नाटककार होइन, यी सेक्सपियर हुन् चाहिँ सेक्सपियर हुन् पुरै।
नाटककार।
एउटै शब्दमा यिनीहरू चाहिँ दुई टुक्रा हुन्। नौटङ्कीदेखि सिवाय यिनीहरूको केही पनि होइन।
तर यो आन्दोलन पनि त टिओबीका कुरा आए, देशी विदेशी भारत र अमेरिकाको डिजाइनका कुरा आए, अहिले आएर सुशीला कार्की झर्किनु पर्ने अवस्थामा यिनलाई ठुलो सङ्कट।
यस्तो यहाँ सुन्नुहोस्, यो एउटा यो छैन, केही पनि छैन, यो काहीँ कतै केही छैन।
यो आन्दोलनको जडमै समस्या छ कि अथवा योजना के छ, अझै माथिको योजना के छ?
म तपाईँलाई भनौँ, यो आन्दोलन जेन्जीका भाइ बहिनीहरूको
तर यहाँ अमेरिकाको दबाब, बारबारा फाउन्डेसन जोडिएको गर्दा त्यो हो कि?
सुन्न नपाउनुहोस्, म भन्छु, म तपाईँलाई म लिएर आउँछु क्या, म लिएर आउँछु तपाईँबाट आउँछु, म सबै भन्छु। जेन्जीका भाइ बहिनीहरूको समस्या सबैभन्दा जटिल र त्यो सदस्यहरूको सहभागिता गराउन सक्ने टाइमिङ दिएको त्यो सामाजिक सञ्जाल बन्द होइन, त्यो जिउरो थुत्नु पर्नेको मुखको कारण, त्यसलाई दबाब दिने खड्गे गिरीको मेन कारण, यसले त्यसलाई सडकसम्म लिएर आयो।
एकदम
ती जनतालाई यो बोल्न बाध्य गरायो, ती जेन्जीका भाइ बहिनीहरूलाई। उनीहरूले बोल्दै गर्दा केवल उनीहरूलाई मोबाइल मात्रै चाहिएन, सँगसँगै हामी सडकमा जाँदैछौँ भने पछाडि उनीहरूले राज्यका व्यथितिहरूलाई पनि, व्यथितिका केही समाधानका उपायहरूलाई पनि एडजस्ट गरेर 10 बुँदे मार्ग बनाएर उनीहरू आए। व्यथिति पनि देखे, व्यथितिको सम्बोधन गर्नुपर्ने केही बुँदाहरू उनीहरूको आफ्नो तर्क पनि राखे, जुन आम जनतालाई यो नचाहिँदो कुरो होइन भन्ने जस्तो लागेन क्या, त्यो लागेन र तिनीहरू आए आन्दोलनमा। त्यो आन्दोलनमा छिर्दा दिन रवि लामिछानेको प्रतिशोधको प्रतिशोधका निम्ति रासोपाले पनि त्यसलाई बढुवा दियो। प्रतिशोधको जन्मदाता रवि लामिछाने, हुर्केको प्रतिशोध खाएको रवि लामिछानेले प्रतिशोधको लागि सडकमा आएको रवि लामिछानेका कार्यकर्ता। यो तिनवटा कुरा म कसरी भन्छु भने, कैलाश सिरोहियालाई उसका विरुद्ध लेखेको लेखे गर्यो भने पछाडि उसले समातेको हो, त्यसलाई हामी एक किसिमको प्रतिशोध भनौँ। दोस्रो पटक रवि लामिछानेलाई शेरचन्द ओलीको ग्याङ, विशेष त एमाले र काङ्ग्रेसले भीषण प्रतिशोधका साथ भोलिको दिन टाउको उठाउन नसक्ने गरी रवि लामिछानेलाई भित्र झाक्यो हो। त्यो रवि लामिछानेले त्यति गरेको कारणले रवि लामिछानेका कार्यकर्ताहरू पनि त्यो जेन्जीको आन्दोलनमा सक्रिय सहभागिताका साथ आइपुगे। पार्टीको ब्यानर बेगर हामीले हाम्रा साथी पठाएको भनेर मनिष झाले बोलिसके हो। धुन्धकारीको तपाईँका गतिविधिहरू नै धेरैवटा आइसके। यहाँ चितवनको घरबाट सामान सारेका, राति 2 ट्रक पैसा हिँडाएका,
त्यो विरुद्धमा त मुद्दा हालिसक्यो नि सचिवालयले, यो होइन भनेर।
त हालोस् न मतलब छैन क्या, त्यो हालोस् न, त्यसले सारेकै हो क्या, त्यो पैसा हो क्या उसैको। अनि अर्को त्यो त्यस पछाडि गएर बिहानै उसको घरमा ढुङ्गा हानिनु, त्यस पछाडि गएर दोस्रो लटमा युथ फोर्सले गएर घर जलाउनु, माओवादीले ढुङ्गा हानेर त्यो घर सुरक्षित राख्नु अलिअलि तोडफोड मात्रै गराउनु, त्यस पछाडि गएर युथ फोर्सले गएर आगो लगाउनु जलाउनु, अनि त्यो आन्दोलनका दिन सपोर्ट गर्नु, जेन्जीका भाइ बहिनीहरूलाई आन्तरिक सपोर्ट गराउनु, पारिवारिक सदस्यलाई प्रयोग गर्नु र सचिवालय सहित बोकेर गोर्खा गएर बस्नु भने पछाडि त्यत्तिकै धुन्धकारी भने होइन नि त, मैले धुन्धकारी त्यत्तिकै भने होइन, ओली फाल्नका निम्ति त्यो प्रयोग गरियो। ल हेर्नुहोस् है। अनि जब 2 बजे पछाडि त्यो आन्दोलनमा 12, 1, 2 बजेतिर टिओबीहरूको मोटरसाइकलहरू छिर्न थाले, घुसपेट हुन थाल्यो, त्यसमा माओवादीको घुसपेट भयो, त्यसमा रासोपाको घुसपेट भयो, जेन्जीका भाइहरू ब्याक हट्दै थिए, जो नेतृत्वमा थिए ती ब्याक हटे, जो जेन्जी भनेर आफै स्कुलबाट कलम र कापी बोकेका बुढाहरू थिए तिनीहरू सडकमै रहे, तिनैलाई ताकी ताकी खड्गप्रसाद गिरीले मार्यो। रमेश लेखक र खड्गे गिरी मिलेर ती बच्चाहरूलाई कत्लेआम ज्यान मारे, आफ्नो कुर्सीका निम्ति तिनलाई मारे। हेर्नुहोस्, तिनलाई मारे। यतिन्जेलसम्म पनि बाहिरी हतियार र बाहिरको कुरो नगर्नुहोस् यसमा। हेर्नुहोस् है, अब उनीहरूले बच्चा मरिसके पछाडिको अवस्थामा पुरै जनआक्रोश जन्मियो।
जनआक्रोश पछाडि भोलिपल्ट 10-11 बजीसम्म जनताको आक्रोश मात्रै सडकमा आएको हो। जब जनआक्रोश पूर्ण रूपले सडकमा आयो त्यस पछाडि अनि इन्ट्रेस्टेड समूहहरू जम्मै भित्र छिरे र सबैले आफ्नो स्वार्थ सिद्धका निम्ति सबैले त्यहाँ जेन्जीको नामो निशान छैन, नैतिक जिम्मेवारी मात्रै हो जेन्जीसँग। आन्दोलनको नेतृत्व उनीहरूको नामबाट परिवर्तन भएको हुनाले, नत्र जेन्जीहरूको संलग्नता छैन, यिनीहरू जम्मैको संलग्नता छ। प्रतिशोध साध्ने हो, हिजोको दुश्मनी साध्ने, रिसिबी साध्ने जम्मै कामहरू भयो र अन्तर्राष्ट्रिय स्तरबाट चलखेल गर्नेहरूले पनि चलखेल सुरु भयो, राज्य डढ्यो।
अहिले कुन अन्तर्राष्ट्रियबाट चाहिँ यो दबाबमा यो सुशीला हटेकी छैन, यो सरकार बन्न सकेको छैन, चुनाव नहुनेसम्म
हेर्नुहोस्, काहीँ केही होइन, काहीँ केही छैन। विदेशीहरूले खेलेरै बस्दैन। यतिखेर त तपाईँको पशुपतिनाथको कृपाले, मैले भन्ने गरिरहेको छु, पशुपतिनाथको कृपाले हो त्यो त्रिपुर दहन भन्छ नि अध्याय 5 मा मयदानवका तिनवटा पुरहरू, त्रिपुरासुर हो, त्रिपुरासुरको त्यो तिनटै पुर एकै निवेशमा महादेवले नष्ट गरे भने जस्तो पशुपतिनाथको कृपाले यो देशका राष्ट्रघातीहरू जति सबै र स्वार्थ समूह जति सबैको मखुन्डो जम्मै उद्धाङ्गो बनाइदियो।
संसद पुनर्स्थापना हुन्छ, देउवा फेरि प्रधानमन्त्री हुन्छन् कि के त?
हुँदैन, हुँदैन।
त्यसो भए ल यो प्रश्न पार्नु, पुनर्स्थापना भएपछि त आउने यिनै त हुन्, बहुमतले गर्ने नियम त होला नि, होइन र?
सुन्नुहोस्, म भन्छु तपाईँलाई, पढ्नुहोस्, म भन्दै जान्छु, म आउँछु।
यही संविधान टेक्दाखेरि
यहाँ सुन्नुहोस्, मैले अघि भनेको त्यसमा त्यसले के गर्यो, विदेशी फाउन्डेसनहरूबाट चल्नेहरूको लागि पनि टाउको उदाङ्गो बनाइदियो, यो देशमा नयाँ भनेर स्वार्थ बोकेका मान्छेहरूलाई पनि उदाङ्गो बनाइदियो, यो देशका पुराना भन्नेहरूको पनि आरोप मात्र होइन, आरोपको पृष्टि पनि गराइदियो। यिनले घर घरमा लिएर गएर पैसा राखेका छौँ भनेर हामीले आरोप लाउँथ्यौँ, यिनका घरैमा पैसा जल्यो नि। यिनीहरू एउटाले अर्कालाई देखिसक्दैनन्, रिस गर्छन् भन्ने कुरा थियो, हो त्यो पनि देखियो होइन। माओवादीको कार्यालय जलाउने बेला माओवादीदेखि बाहेक, काङ्ग्रेसको कार्यालय जलाउने बेला काङ्ग्रेसदेखि बाहेक एमाले नि प्रयोग भयो, रासोपा कमन भयो, भोलिपल्ट देख्नुभयो तपाईँले। अनि त्यसमा टिओबीहरू पनि निक्ले, अनि त्यस पछाडि गएर चञ्चल समूह निस्क्यो, राजावादी समूहका हिजो तिन गुनेमा आन्दोलनमा भएका मान्छेहरू पनि त्यो गर्नलाई निस्के, सबै निक्ले त्यो दिन। ओलीले राजीनामा दिइसके पछाडि त्यो बेलामा राज्य सत्तालाई फेल गराएर न गराउने चाहने पनि एक्टिभली लाग्यो राज्य दोहन गर्न, र आफूले छोडेर गइसके पछाडि भोलि जेल जानु नपरोस् भने पछाडि अदालत, मालपोत यिनीहरू जलाइयो। यी सबैको पर्दाफास पनि भयो। सोसल मिडिया बन्द गर्नु र अहिलेको उपलब्धि के रहेछ, जो सुकैलाई पनि थाहा भयो नि त, नियत कसको के जम्मै कैद भयो अहिले क्यामेरामा। योभन्दा ठुलो उपलब्धि के हुन्छ हेर्नुहोस्। अब तपाईँले अघि सोधेको दोस्रो क्वेसनमा जान्छु। अब भविष्य, यो देखेको मैले देखेको भविष्य हेर्नुहोस् है। अब अदालतबाट संसद पुनर्स्थापना हुने सम्भावना 95%,
कहिलेसम्म?
15 देखि 20 दिन तिहारपछि संसद पुनर्स्थापना हुने प्रोबाबिलिटी 95%।
तिहारपछि
5% काहीँ कतै घोस्रो खास्रो लाग्यो, अर्को आन्दोलन भयो, के भयो, त्यसबाट जोगियो। 100मा 100 ठेका लिनु हुँदैन, ठेका लिनु हुँदैन। 95% संसद बिउतिन्छ।
भन्छ यो आन्दोलनको मर्म र भावना विपरीत भयो, यो कुनै किसिमको अर्थ देखिएन।
गयो, सक्यो। अब सुन्नुहोस्, अब त्यस पछाडि अब यिनीहरूले अर्को एउटा होमवर्क गरिसकेका छ।
अनि त्यसपछिको कहानी कसले?
यिनी दलहरूबाट अब यिनीहरू आफै हाम्रा महिला मुखियाको शरणमा पुगेका छन् र एउटा खेमा यसरी लागेको छ कि राजा लिएर आएर स्थापित गराउने, संवैधानिक राजालाई एउटा कुनै पनि हालतले राजाको एउटा स्थान दिने।
एमाले यसमा तयार छ
सबै शेरचन्द ओली अहङ्कारी अलिकति न्युखोजा कुरो गर्ने हो, त्यो पनि आन्तरिक सहमतिमा होला, किनभने यो आएर गुन्डुमा बसिया छ होइन, त्यहाँसँग आउने वातावरण बनिया छ।
सब?
यो सहमति भए पछाडिबाट नै सेनाले सैनिक हिरासतबाट यसलाई दैनिक हिरासतमा पठाइदिया हो होइन, आफ्नै दैनिक खर्च गरेर हिरासतमा बस्या न हो, सैनिक हिरासतबाट दैनिक हिरासतमा पठाइदिया हो।
त्यसकारण यसको पनि आन्तरिक रूपमा लिइसकेका छ यिनीहरूले। अनि त्यस पछाडि गएर धुन्धकारीको कुरै नगर्नुहोस्, उता समयअनुसार जम्मै कुराहरू कार्यकर्ता शुद्धै बटुलेर लिएर हिँडिहाल्छ होइन। देश र परिस्थितिको अनुसार हामीले यो कुरो स्वीकार्नु पर्यो भनिदिन्छ। त्यस पछाडि त्यसका कार्यकर्ताले उसले जे बोल्यो त्यही हस् भन्ने खाले कार्यकर्ता छ त्यसको होइन, त्यो मान्छ। नेपाली काङ्ग्रेसले एकदम कटिबद्धका साथ यो प्रस्ताव उठाउँछ संसद पुनर्स्थापना भएपछि।
मन देउवा प्रधानमन्त्री हुन्छन्,
हुँदैन, देउबा हुँदैन।
ठुलो दलको,
देउबाले काहीँ केही पनि लिँदैन, अब छोडिदिनुहोस्। देउबा यो देश छोडेर बाहिर जान्छ, फर्केर आउँदैन। पशुपतिमा पोल्नलाई 400 किलो दाउरा पनि चाहिँदैन। देउबाका बुढाबुढी भाग्छन्। देउबाका बुढाबुढीलाई भाग्ने वातावरणका लागि अहिलेसम्म त्यो फरेन्सिक टेस्टको नोटको रिपोर्ट नआएको, यो भाग्ने वातावरणको लागि हो। त्यो भाग्छ, अब बस्दैन ऊ यो नेपाल। उपचार गर्नु गए पछाडि नेपाल फर्किँदैन।
तर आर्जु अझै शक्तिशाली हुँ भन्ने चाहन्छन् नि
कसले भने त्यस्ता गफ नसुन्नु न। ऊ सब उसले त्यागिसक्यो, जति गर्नु गरिसके, बाहिर भएको खान्छु, यहाँको भाडमा जाओस् भनेर हिँडिसक्यो ऊ। हेर्नुहोस् अर्को तपाईँको, अनि त्यस पछाडि गएर यो किन भन्दैछु म फेरि तपाईँलाई थाहा छ, हिन्दू धर्म, धर्मनिरपेक्षता र सङ्घीयताकामा यिनीहरूले के सङ्घीयतामा प्रदेशलाई होइन, यो प्रदेशमा यिनीहरूले जनताको अभिमत अन्तर्गत गएर यिनीहरूले यसलाई हटाउने प्रयत्न गर्नेछन्। हेर्नुहोस्, प्रयत्नै गर्छन् यिनीहरूले। त्यो प्रयत्न गरिसके पछाडि राजालाई लिएर आएर ठाउँ दिइसके पछाडि राजा ल्याउनुपर्छ भन्ने मान्छेहरूको मुखाभिरको लाग्यो,
दुर्गा प्रसाई
सबैको मुखाभिरको लागिहाल्यो नि। मुभमेन्ट राजा फर्काउनु पर्यो भन्ने जुन सडकमा मुभमेन्ट छ, राजा नफर्केसम्म त्यो मुभमेन्टको अन्त्य हुँदैन। राजा उसैले फर्काइदिए पछाडि त्यो मुभमेन्टको अन्त्य भयो।
भन्छ हृदयेन्द्र अगाडि बढे फेरि।
सुन्नुहोस्, हृदयेन्द्रलाई गर्छन्, ज्ञानेन्द्रले लिएर आउन्, योसँग कुरो नराख्नुहोस्, यो ऊ नबन्नुहोस् भने राजावादी राजा चाहियो भन्नेहरूलाई घरभित्र थन्काउनु पर्यो। त्यो थन्काउनका निम्ति आन्दोलनकारीलाई त रोक्नु पर्यो नि त, कहीँ पनि कहीँ यिनीहरूलाई सदना मात्रै आएर बस्नु सहज छैन नि त। त्यो सहजताका लागि इन्भाइरोमेन्ट क्रिएसन गर्नका लागि यिनीहरू राजाको शरणमा पुगेका छन्। एक। दोस्रो, हिन्दू राज्य, यहाँ आन्दोलन हुने हिन्दू राज्यको कारणले गर्दाखेरि माग गर्ने सडकमा बस्ने मान्छे छन्। प्रष्ट रूपमा हिन्दू राज्य नभने पनि सनातन हिन्दू राज्य सहितको धार्मिक सहिष्णुताको राज्य को रूपमा यिनीहरूले स्थापित गराउँछन्। हेर्नुहोस् है, एनजिओ आइएनजिओहरूले अब बोल्नलाई तिनले चलाएको हो, यिनीहरूको अहिले सातो पुत्लो खाइसक्यो। फ्री टिबेट मुभमेन्टका सदस्यहरू नेपाली नागरिकता लिएर आएर त्यहाँ सडकमा बस्ने मान्छेहरूको अहिले रुवावासी छ। उनीहरूलाई अहिले यति असुरक्षित थ्रेट भएको छ नि, आज आएर देश छैन भन्ने फिलिङ, तिब्बत छोड्यादिन बरु त्यति उनीहरूलाई पीडा थिएन, बास पाइयो भन्ने ठाउँ थियो नेपालमा। आज यिनीहरूलाई तिब्बत फर्किन सक्दैन, नेपालमा नेपालीले के गर्ला डर। अहिले तपाईँको स्थिति उनीहरूको झन् नाजुक भएको छ, अहिले झन् नाजुक भएको छ अहिले, चिमोटरै मार्लान्। या त देश विरोधी गतिविधि, बास दिया मान्छेले यहाँ बसेर हाम्रै देशलाई घात हुने काम गरेको छ भने पछाडि त्यसले बास बस्नु दिन्छ, अहिले घरबाट निक्ली भन्दैन। यिनीहरूलाई त्यो अर्को डाहा छ। त्यसकारण एनजिओ आइएनजिओहरूको सातो पुत्लो गएको छ अहिले, सातो पुत्लो गएको छ। तपाईँको क्रिस्चियनिटी यहाँ बाहिरबाट आउने पैसामा हो नि त यो जम्मै। त्यसकारण यिनीहरू यसमा अल्पमतमा भएको हुनाले, सङ्ख्या कम भएको हुनाले होइन, र अर्को तपाईँको वातावरण जम्मै घुलमिलिया हुनाले के हुन्छ भन्ने थाहा नभएको हुनाले केही कुराहरू त्यागेर केही कुराहरूलाई स्वीकारेर बस्न निम्ति यहाँ त्यो शब्दसहितको त्यो बारेको आन्दोलन पनि कम हुने गरी आइपुग्छ।
हस्, धन्यवाद।
अहिले पढ्नु म यसलाई सक्दिनँ। यो दुईटा काम गरिसके पछाडि यसको लागि यिनीहरू तयार छन्। यो तयार हुँदाखेरि अब हेर्नुहोस् है, अब राजाको काम के हुने भयो? राजा कसले ल्याउने भयो?
राजा सेरेमोनियल हुन्छ, सेरेमोनियल हुन्छ राजा।
शेरचन्द ओलीले लिएर आउने भयो। सेरोमोनियल 47को संवैधानिक वा आलङ्कारिक कुनै पनि एउटा नामबाट राजालाई व्यवस्थापन गर्छन् यिनीहरूले, संसद पुनर्स्थापना गर्छन्, धर्मको एउटा सम्बोधन गर्छन् र यो बिचमा एउटा यिनीहरूले मध्यमार्गी बाटो खोज्छन्। अब राजेन्द्र लिङ्गदेनको अहिलेसम्मको राजावादी आन्दोलन, ऊ फुपूको छोरो, मैले एउटा त महिलाको बिहे गर्न आँटेका केटी के माग्न जानलाई कुमारी केटी जसले नि माग्न गयो भयो होइन। राजा अहिले कुमारी केटी हुन्। हेर्नुहोस्, I love you भनेर लेटर लेखेको दुर्गा प्रसाईले हो राजालाई हो होइन। अब बिहे गर्न शेरचन्द ओलीको ग्याङ जान्छ यो बहुदलवादीहरूको। त्यो राजेन्द्र लिङ्देनले भन्ने राप्रपा भने चाहिँ फुपूको छोरो के हक लाग्ने, दहाङ राई कबड्डीको त्यसले पाउँदैन, राजा अर्कले ल्याउँछ। हेर्नुहोस् है, अहिलेको एउटा पाटै फेरि यो राजनीतिमा भोलि बिहान मोड जम्मै चेन्ज हुन्छ, तैँले भने मिलेन भन्छन्, म ज्योतिष होइन। आजको दिनको यिनीहरूको रातारातको होमवर्क यो हो। यसा शेरचन्द ओली कन्भेन्सन
त्यो जेनजीको भावनाको विपरीत हुन्छ अथवा के हुन्छ?
जेनजीलाई लिएर आएर उनीहरूले जेनजी यति वर्षसम्मकोलाई कतिवटा सिट दिने भनेर त्यो महिलालाई लिएर गएर हालिदिए जस्तो हालिदिन्छन् यिनीहरूले। आखिर आफ्नै कार्यकर्तालाई टिकट दिने त हो नि। काहीँ के जेनजीको लागि भ्रष्टाचार, जेनजीको के राज्य सत्ता मलाई ले भनेकै छैन। अहिलेको भ्रष्टाचार नियन्त्रण गर्नका लागि शक्तिशाली अर्को आयोग गठन गर्ने भनिदिन्छन्। त्यो एक वर्ष दुई वर्ष म्याद हुन्छ, त्यसले निवेदन मात्रै बटुल्दाखेरि वर्ष हिँड्छ। त्यतिन्जेलसम्ममा यिनीहरूको देशले अलिकति प्रगति हाल्यो भनेदेखि त्यो कारबाहीतिर खोज्न थाल्ने होइन, मान्छे साइड लाग्छ होइन, आफ्नो काममा जम्मै लाग्छन्। अहिलेका जेनजीका भाइ बहिनीहरूको भिसा लाग्यो भनेदेखि बुढा यहीँ हुँदैनन् होइन। राग बसो अर्धाक बसो, त्यो दिन आन्दोलनका दिन 26 गते प्रधानमन्त्री नियुक्ति भएर 10 सदस्यीय मन्त्रीमण्डल गठन गरेर संविधानलाई निलम्बन गरेर त्यो के अन्तरिम विधान बनाउँछु भनेर यी जम्मैलाई जेलभित्र लिएर गएर राखेर अनि त्यस पछाडि गएर प्रसार अनि छानबिन सुरु गरे भए दुर्गा प्रसाईले भने जस्तो भनेदेखि यी जाकिया जाकिया हुन्थे। त्यो बिस्तारै गरेर लिएर जाँदाखेरि अहिले सबैभन्दा निर्यको यो शक्ति प्राप्त कसले गरेको थियो? सुशीला श्रीमानले। सबैभन्दा निर्यको सुशीला श्रीमान। त्यही भएर आज उनी जङ्गिन्।
बालेन शाह के गर्छन् त अब? यहाँ त बालेन शाहको सम्पूर्ण थियो भन्ने थियो,
बालेन शाहले स्ट्याटस लेख्छन्, अरू के पनि गर्दैनन्। अहिले बालेन शाहको जुन क्रेज थियो त्यो ऊ भएको, उनले अब यसको अहिलेसम्म उनले लेखेको कुनै पनि कुराको स्पष्टीकरण दिएका छैनन्। उनले स्ट्याटसमा लेखेका कुराहरू बालेन शाहले उठाएको सवाल आम जनतालाई चित्त बुझिया छ। अहिले बालेन शाहमाथि नै प्रश्न चिन्ह उठो, त्यसको जवाबमा स्ट्याटस पनि आएको छैन।
तर उनका निकट बनाएको छ गृहमन्त्री त ओम प्रकाश अर्याल त उनले बनाए।
जो निकट भए के नभए के, कस्तो कुरो गरे तपाईँले?
यो सरकार नै बालेनको, सरकार नै बालेनको भनिन्थ्यो,
यो देशको शक्तिशाली दुई तिहाईको प्रधानमन्त्री भने खड्गे गिरी, खड्गे गिरीको प्रधानमन्त्रीको हैसियत भने व्हाइट बडी देउबा। त्यसैले मुक्का खाएर झ्यालबाट भागेर आफ्नो घरबाट भागेर हिँड्या तपाईँले देखाएको छ। कसैको भविष्य के भनेर भन्न सकिँदैन त्यो।
तर यो सरकार त बालेनको हो भन्ने त हेरी देखिन्छ नि।
अब बालेनको उसले एक्सेप्ट गर्नै सकेन नि। सरकार बालेनको भनिन्छ, खोइ एक्सेप्ट छ? बालेनकै तर्फबाट जेनजीका तीनजना भाइहरू राज्यमन्त्री मात्रै नियुक्ति गरिएको छ। बालेनले अर्को कुरोहरू गरेर अहिले निमित्त दिएर एक वर्षसम्म, एक वर्षलाई बिदामा केहीमा बस्छु भनेर निमित्त दिएर एक डेढ महिनाभित्र चुनावसम्मलाई म के गर्छु भनेर त्यो नेपालको राष्ट्रिय राजनीतिमा प्रवेश गरेको छ। खोपाभित्रबाट खेल्ने मान्छे त दीपक भट्टै छ त सबैभन्दा दामी। त्योभन्दा त मजाले राज्यलाई सबैलाई घुमाएर मिलाइदिन सक्ने त हाम्रो के अरे त्यो चपली हाइटै छ नि त रामेश्वर थापा काभ्रेली।
त्यसो रवि लामिछाने
अनि ऊ छैन, हाम्रो कैलाश सिरोया छैन, साहिल अग्रवाल छैन। आवश्यक पऱ्यो भनेदेखि सिङ्गापुरबाट के अरे त्यो सतीश लाललाई बोलाउन सकिन्न। पर्दा पछाडिबाट देश चलाउने मान्छे त छन् त यहीँ।
यहाँ त यो सरकारले रविलाई समेत निकाल्छ भन्ने थियो क्या यो सरकारले।
कसले यो वाहियात कुराहरू हिजो युट्युबमा बोले जस्तो, आज मैले बोले जस्तो, अहिले मैले मुख छोडे जस्तो, मलाई पदीय जिम्मेवारी दिनुभयो भनेदेखि सबै अहिलेसम्म छोड्या मुख छोड्या शब्दले मलाई 24 घन्टाभित्र त्यही शब्दको आधारमा मैले जारी छोडेर हिँड्नुपर्छ
रवि निस्किँदैन त्यसोदेखि अब
होइन। यस्ता शब्द बोल्या भना काहीँ केही पनि हुँदैन। रविको प्रक्रियालाई अगाडि बढाउँछु भन्ने कुरामा छिटो गराउनेतिर लाग्छु भनेर भनेको छ। जति नै छिटो गराए पनि रविलाई 2 वर्ष अगाडि सकिँदैन, सकिँदैन, सकिँदै सकिँदैन। कस्तो कुरो गरे तपाईँले? राज्य सत्ता विपक्षी हुन् त। काङ्ग्रेस एमाले माओवादी भनेको रवि बाहिर ननिस्को भन्ने मान्छे हुन्।
अझै पनि
तिनकै राज्य सत्ता अहिले छ, ती बाहिर निक्लिया भएर न्यायालयले त्यो गरिदिन्छ। भोलि बिहान एउटा वकिलले त आफूले पाउने सुविधा लिएर 3 चोटि पेशी सारिदिन्छ यार, 4 पटक थप प्रमाण मगाइदिन्छ। एउटा प्रमाण मगाए पछाडि दुईचोटि के चल्छ, त्यो तारिक चढ्छ, तारिक महिनौको हुन्छ। आन्दोलन गरेर सडकमा गएर कराउँदा कराउँदै भन्दा भन्दै पनि आज पर्सि, भोलि आज कति 30 गते होइन, भोलिको पर्सि, अब भोलिको पर्सि त तपाईँको पर्सिको पर्सि 2 गते होइन, पर्सि 1 गते, पर्सिको भोलि, भोलिको पर्सि भने नि हुन्छ भयो, भोलि आज 29 गते, पर्सिको पर्सि 1 वर्ष पुग्यो। कार्यकर्ताहरूले कति आन्दोलन गरे, कति ठाउँ पुगे, अहिलेसम्म थुनछेक बस गरेर धरौटी लिएर गएर जेलमा हाल्नेदेखि सिवाय एउटा पनि उसको प्रक्रियाको पेशीसम्म त एउटा पनि चढेको छैन कुनै पनि जिल्ला अदालतमा। त्यसमाथि रविका फाइल भएका अदालतहरू सबै, चाहे काठमाडौँ चाहे पोखरा, सब मिसिल जले। फास्ट ट्र्याकमा गर्छु भनौँ भने पनि अब प्रमाण फेरि जुटाएर ल्याउनु पऱ्यो कि परेन? जसले माग दाबी गरेको थियो, जसले मुद्दा प्रयोजन गरेको थियो, उसको प्रतिलिपि अदालतमा लिएर गएर बुझाइदिन्छ कि बुझाइदिँदैन? अब रविको पक्षमा भएका प्रमाणहरू चाहिँ ल्याउने कहाँबाट? उसको त फोटोकपी छ, अनलाइन हाल्या छ, पत्र पत्रिकामा निस्किया छ, यी सबै कुराहरू लिएर आइदिन्छ। अनि त्यसको सत्य तथ्य छानबिन गर्दाखेरि अब त्यसलाई फेरि नक्कली हो कि सक्कली हो भनेर फेरि प्रमाणित गर्नुपर्छ, प्रमाणलाई पनि प्रमाणित गर्नुपर्ने अवस्था आउँछ। अदालतले त्यतिकै फैसला गर्न त मिल्दैन। अब यो जम्मै प्रक्रिया मिलाउनु परे पछाडि उसै त मुद्दा ढिला, त्यसमाथि अहिले त मिसिल नै खरानी भयो, मिसिललाई खरानी भयो नि त, ऊ त जेलभित्र छ नि त, जेलबाट बाहिर निस्किनलाई फैसला आउनु पर्दैन, फैसला गर्नलाई मिसिल पढ्नु पर्दैन। मिसिल कहाँ हो जलो, मिसिल फेरि खडा गर्नु पर्यो भने मिसिल खडा गरेर पेशी चढेर पेशीबाट दोषी होइन भन्नु पर्यो भनेदेखि लाग्छ समय कति नेपालको इतिहास, नेपालको सरकारी काम, नेपालको अदालतको तारिक र म्याद बन्डर गल्ती गर्यो के रवि लामिछाने। मैले रविलाई त्यतिकै गाली गरेँ होइन, बुद्धि नभएको वज्र स्वाट भनेकै यही रहेछ भनेर भने मैले, त्यही भएर हो क्या, बजियाको माया लाएर भने मैले शेरचन्द्र ओलीलाई फाल्नलाई नो not eigen भन्नलाई, अनि यो शेरचन्द्र ओलीको प्रतिशोध लिएर जनतालाई यी डाका हुन् भनेर प्रमाणित गराउनलाई ठुलो योगदान पुऱ्याएको छ त उसले। तर होइन, जसलाई जो आश गरे त्यही जेठाजु परे पछाडि के गर्नु, जो आश गरे त्यही जेठाजु परे पछाडि रवि नै त्यस्तो भइदिएर अनि मलाई समस्या परेर अब म आफूलाई त म रविको कार्यकर्ता होइन, गल्तीलाई गल्ती भनिदिने भएको हुनाले मेरो नजरले देखेको गल्ती यही हो, त्यो यसले गरौँ, नगरिदिया भएदेखि सहज हुन्थ्यो, सहज भइदिएन। राजसभाका केटाहरू छन्, अब यी बद्रस्वाटहरू, यी हिजोका ती चञ्चल समूह आदि पनि नबुझ्ने, बुझ्ने भए पनि मुख छोड्छन्, गाली गर्छन्। टिकटक काट्दाखेरि गाली गरे मात्रै हालिदिया हुन्छ, त्यसैलाई हेरेर थट बनाउँछन्। अनि त्यसपछि गएर अनि मलाई गाली गर्छन्, गर गर, मलाई जति गाली गरे नि मलाई केही फरक पर्दैन, तिमीहरूले सरापेर। किनभने सरकारमा नजा गल्ती थियो, फेरि नजा गल्ती थियो, अनि त्यस पछाडि गएर अदालतलाई आफ्नो प्रमाण पुऱ्याएर मात्रै धौधकाए, नत्र दोस्रो पटक नै आयो भने अब पर्सि तपाईँको फेरि मिसिलबाट जल्यो नि, त्यसले टाइम लाग्ने भयो। अस्तिको गएको अब त्यो अपराध संहिताको कार्यविधिबाट त्यसमा पहिलेको जिल्ला अदालतको ठहर भनेर भनिदियो भने होइन, पुनराविधानको रूपन्देहीको सर्वोच्चले ठहर गरे जस्तो ठहर गरिदियो भनेदेखि अनि रवि लामिछाने फेरि ठहरै भएन, गर्नु चाहिँ के झन् बढी जनतालाई कार्यकर्तालाई त अन्याय गरो भनेर चित्त बुझौलान्।
जोखिम बढ्यो।
शेरचन्द्र ओलीले नियुक्ति गरे न्यायाधीशले हाम्रो रविलाई फसायो भन्लान् होइन, उनीहरू झन् आक्रोशित होलान्। तर जेनुन दुईटा आँखाले हेर्ने चचुले, ती चचुले त रवि लामिछानेलाई पटक पटक जहाँ पनि यो दोषी नै देखियो हो कि क्या हो भन्दैन, जहाँ पनि उसलाई चाहिँ करोड करोड हालेर जेल हाले हुनाले ए यो सरकारले अति नै पेलो प्रतिशोध हो भनेर सही गर्दैन जनताले।
जनताले त त्यसरी हेर्छ नि त, होइन?
प्रतिशोध त भनिएकै थियो नि,
प्रतिशोध भनिएकै थियो, प्रतिशोधका विरुद्ध भनिएको थियो, अनि अरूको तुलनामा गरेको थियो जनताले।
थियो पनि।
उनीहरूका पार्टीका सदस्यहरूलाई 10-10 लाखमा छोडेको, 2-2 घन्टा हिँडाएको, उसलाई 93 दिन राखेको, 10 ठाउँ घुमाएको, करोड करोड धरोटीमा आएको, अनि लिएर गएर जेलमा हालेको। असह्य जनतालाई भयो त्यो, धस्कायो त सही, जनताले गरेका थिएन। यत्रो मैले पटक पटक भन्छु कि जनताले बुझ्ने गरी, ए धान कुटेर चामलै घरमा ल्याइदिन्छु भनेपछि चामलै लिएर आइदिने जम्मै गाउँले तयार भए पछाडि राति उठेर अर्का खेतमा धान काट्न चाहिँ किन गयो भने नि, चामलै घरमा आइसक्यो मान्छेले। रासोपालाई त जनता छोराले उसले सङ्गठन गर्नु गएको होइन, ऊ जेलमा बस्दाखेरि देशभरि 33 लाख मान्छे हस्ताक्षर गर्ने भइसकेका थिए। आफै घरमा चामल ल्याइदिए होइन। मान्छेलाई फकाउनलाई जिल्ला जिल्ला कार्यक्रम कति राखेर जानुपर्छ पर्छ नि, दौडिनु पर्ला, आश्वासन दिनु पर्ला, काम गरिदिनु पर्ला, होइन? साम दाम दण्डभेदहरू अवलम्बन गर्नु पर्ला। आनन्दले जेला गएर अर्काले पकाएर दिया भात खाएर सुतेर 35 लाख कार्यकर्ता पुग्नु भनेको यहाँभन्दा कति दिनु हो जनताले? पचेन होइन, सुँगुरै रहेछ होइन, घिउ नै दिया पचेन होइन।
हस्, धन्यवाद सन्दर्भलाई, thank you.
हस् त, नमस्कार।